Chef Nabin Ghimire, contestant ID 202514. From Doha, Qatar.
नमस्ते सबैजनालाई, म सेफ नवीन घिमिरे फ्रम इलाम, नेपाल। विगत करिब 5 वर्षदेखि विभिन्न देशहरूमा म एज अ सेफको रूपमा काम गर्दै आइरहेको छु र हाल नेपालमा सञ्चालन हुन लागिरहेको सेफ नेपाल the प्रोफेसनलमा पनि भाग लिएको छु र यसमा मेरो मेन उद्देश्य चाहिँ नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने रहेको छ र यसमा मेरो ओन मेनु इन्जिनियरिङ र मेरो ओन प्लेटिङ हुनेछ, नेपाली फ्युजन हुन्छ मेरो चाहिँ र I hope तपाईँहरूलाई मनपर्छ होला। र आजको मेरो मेन डिस चाहिँ रहेको छ sea bass, pan grill sea bass with the carrot orange सससँग plating हुनेछ। चाहिँ हाम्रो लट्टेको साग छ, अलरेडी मैले क्लिन गरेको छु र यो सोप, यसको चाहिँ म ओइल बनाउँछु र पहिला यसलाई ब्लान्च गर्नुपर्छ। लट्टेको साग र सोपलाई चाहिँ ब्लान्च गर्नु गइरहेको छु। पहिला हामी ब्लान्च गर्छौँ यसलाई। साग र सोप चाहिँ ब्लान्च भइसकेको छ। अब म यसलाई आइस वाटरमा डुबाउँछु। यो आइस वाटरमा हाल्नु चाहिँ किन पर्छ भने चाहिँ यसको ग्रिन कलर चाहिँ बरकरार रहोस् भनेर हामी यहाँनिर हाल्छौँ आइस वाटरमा। यसो गरेपछि यसको कलर चेन्ज हुँदैन। यसको एक्सेस वाटरहरू चाहिँ निचोडेर निकाल्नुपर्छ, जति सक्दो एक्सेस वाटर चाहिँ हुँदैन यसमा। ड्राई भइसकेको छ, अब ब्लेन्ड गर्छौँ ओलिभ ओइलसँग। बन्द गरेर ब्लेन्ड भइसकेको छ, यसलाई हामी स्ट्रेन गर्छौँ। र यसलाई यतिकै स्ट्रेन हुनलाई छोडिदिन्छौँ। क्यारोट ओरेन्ज ससको लागि हो। यहाँ carrot juice already fresh juice ready गरेर राखेको छ मैले। अनि यो ओरेन्ज, बटर, गार्लिक अनि अगर अगर पाउडर हालेर बटर गार्लिक हाल्छौँ। हल्का बटर र गार्लिक सोते गरेर 100% क्यारोट जुस र 50% ओरेन्ज जुस छ। यो दुइटै क्वान्टिटी मैले अलरेडी स्टर गरेर राखेको छु। र पहिला हामी क्यारोट हाल्छौँ, क्यारोट जुस। त्यस पछाडि हामी हाल्छौँ ओरेन्ज। यसलाई चाहिँ हामी अब मिडियम हिटमा कन्टिन्यू कुक हुन छोडिदिन्छौँ। क्यारोट र ओरेन्जको चाहिँ ससको लागि यो सस रेडी भएको छ। अब हामी यहाँ थोडा फ्लेभरको लागि अलिकति हामीसँग यहाँ क्युमिन पाउडर, ब्ल्याक पेपर र सल्ट छ। सो हामी यसलाई हाल्छौँ र यसलाई कुक गर्नु थोरै। माथि मसँग चाहिँ सिबास छ, अलरेडी क्लिन गरिसकेको छु मैले यसलाई। र यसलाई पहिला म फिले गर्छु। अब चाहिँ सिबासको लागि चाहिँ मैले हल्का सल्ट अनि पेपरले म्यारिनेट गरेको थिएँ। र मेरो सिबास चाहिँ ग्रिल भइसकेको छ, भनेपछि golden crispy colour आइसकेको छ। हल्का डिल चप गरेर गार्निसको लागि युज गर्ने। क्रिस्पी पोटेटो टुली प्रिपरेसन डन भइसकेको छ। अब प्लेटिङ गर्ने। त्यसका लागि यो ससमा चाहिँ हल्का तेल मिसाउने।